हेलो हेलो आदरणीय महानुभावहरू, अब हामी आज 2082 साल आज बैशाख आज 29 गते आज सोमबारका दिन हामी यो मैनाचुलीको लागि, मैनाचुलीको होमादि र पूजाआजाको लागि हामी यहाँ सम्पूर्ण सत्याङमा भक्तजनहरू यो ट्र्याक्टरको मार्फत आज जाँदैछौँ। यो बाटो चाहिँ अति नै विकट भएकोले गर्दाखेरि गाडी जान सम्भव नभएको कारणले गर्दाखेरि हामी ट्र्याक्टरबाट जाँदैछौँ। बाटो अति नै विकट छ। त्यो एउटा ट्र्याक्टर चाहिँ भनेको एउटा ट्र्याक्टर भनेको त्यहाँ एउटा हिलोको सुँगुर भन्छ, त्यस्तो भिरालो बाटो हुँदै जान्छ। यो ट्र्याक्टर भनेको त हिलोको राजा हो, त्यसले गर्दाखेरि यो जस्तोसुकै बाटोमा जान सक्छ। यहाँबाट यस्तो उकालो हुँदै गइरहेको छ। हाम्रो सेवा सेवा हामी हाम्रो सेवा सेवा गुरु हर्क निङ्लीकोज्यू बाइकमा हुनुहुन्छ हाम्रो पछि पछि। उहाँ पनि पहिलोचोटि यहाँ मैनाचुलीमा आउँदै हुनुहुन्छ उहाँ पनि। हेलो हेलो गाइस, हामी कहाँ छौँ भने यहाँ आज हामी मैनाचुलीको फेदीमा छौँ।
मैनाचुली मैनाचुली
हामी मैनाचुली पुग्न आँटेका छौँ है।
फेरि होइन हौ, चुली पुग्न चुली पुग्यौँ हौ।
यहाँ हाम्रो काकी हजुर, यता बहिनीहरू, यता हाम्रो बुहारी नानीहरू सबै हुनुहुन्छ है।
हाई भन भरे।
हामी आज टुरमा, हाम्रो एउटा धार्मिक टुर हो, जहाँ चाहिँ मैनाचुली सबसे चुलीमा त सबैभन्दा टप लेभलको चुचुरामा हामी जाँदैछौँ। सगरमाथा
फलाक्नु पऱ्यो त। ए तिमी तल मैना नैको मैनाचुली घुमी हिँड्ने लौ परमेश्वर भन्थ्यो। आज त हेर्न पाइयो है। हामी चाहिँ हामीले फलाकेको मात्रै सुनेको थियौँ, अब पुग्नु आँटेको छौँ।
आज पुग्यो होइन, पुग्न आँट्यो।
अघि कसले पो भन्दै थियो हामी जस्तो नै भएछ भनेर को पो भने।
अनि के अरे हामी सगरमाथाको चुचुरामा पुग्न नसके पनि हामी यो मैनाचुलीको चुचुरामा पुग्नेछौँ आज।
मैनाचुलीको
हामी त्यहाँ किल्ला गाड्नेछौँ, झन्डा गाड्नेछौँ, जय नेपालको अरे। ल हामी जम्मा चारजना यहाँ छौँ। पछि आउँदै हुनुहुन्छ हाम्रो गुरु हर्कजी, अनि अलि अगाडि जाँदै हुन्छ ट्र्याक्टरमा के अरे हाम्रा भाइ बुहारी, हाम्रो दाजु जाँदै हुनुहुन्छ।
भरे जोडेर लाउनु नि ट्र्याक्टर त्यसो
हामी छौँ है गाइस 10-12 जना। लेकिन यस्तै यस्तै अच्छा, लेकिन लन्डनमा यस्तै भयो, ट्र्याक्टरले बढी हल्लाएर म झरेको यो बाटोमा।
भए त तपाईँको त्यहाँ ड्राफ्टमा हालेर त यहाँ त छैन नि ड्राफ्टमा।
ल यो यहाँको सुन्दर शान्त वातावरण, हरियाली, यो वैशाखको यो वसन्त ऋतुले छाएको यो होइन, हरियाली छाएको छ यहाँ यो जङ्गलमा होइन।
तर यो नि यहाँ हुने पो बाँदर चाहिँ रहेछ होला यो बाढीले लगेर नि।
बाँदरदेखि लिएर भालु, लोखर्के धेरै कुराहरू यहाँ पाइन्छ।
म त फेरि साह्रो कपाल तान्छु, राम राम मिल्यो भने त कपाल छोटाउँछ र
यता कता हात्ती पनि पाइन्छ भन्ने भनाइ छ है यो ठाउँमा। तर यहाँ अलिकति डढेलो लगाएर अलिकति पट्टे झारलाई सफा गरेको अवस्था छ।
रमाइलो भयो।
यो कामना अलिअलि रिस उठ्नु थाल्यो होला अब। किन
हाम्रो कान्छालाई पनि ल्याएको भए चाहिँ धेरै इन्जोय गर्ने थियो त।
तेरो चाहिँ के भयो भयो नि मात्रै थाहा भएन।
विशाल बरको रुख।
बहिनीले त राम्रो हाम्रो ज्योति फुपूले साह्रै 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 खानुहुन्थ्यो।
हेलो हेलो नमस्ते सेवारो सेवारो सेवारो, खै सेवारो यता नमस्ते सेवारो है।
सेवारो सेवारो।
अनि कता हिँड्नुभएको आज? टट्ट
भन्नु है दिदी कता हिँड्नुभएको?
कता हिँड्नुभएको?
मैनाचुली मैनाचुली भन्नु चुचुरोमा
मैनाचुली, मैनाचुली चुचुरोमा हिँड्नुभएको?
मैनाचुलीको चुचुरो हिँडेको हामी चुचुरै पुग्ने, टुप्पामै पुग्ने।
आज चुचुरै पुग्ने हजुर? टुप्पैमा पुग्ने होइन?
तपाईँहरूलाई जित्यौँ हामी, भन न ट्र्याक्टरलाई हामीले
ट्र्याक्टरलाई जितेर हामी यहाँसम्म अहिले आउन सफल भएका छौँ।
ए हजुर हजुर,
अब अझै यात्रा हुँदैछ।
क्यामेरामा त हेर्दैन
यात्रा हुँदैछ। कस्तो लाग्यो आजको यात्रा तपाईँ भनिदिनुहोस् त।
दामी दामी।
भोक पनि लागेको छैन, मैनाचुलीको धामले बोलाएर।
दामी लाग्यो? ए शक्ति, माङको शक्तिले होला। ए हो त, सत्य यो धार्मिक स्थल भनेको त एउटा पवित्र स्थल हो, जहाँ चाहिँ सत्य मन चिताएर पुग्छ अरे कि। मनको इच्छाहरू कतिको लिएर आउनु भएको छ नि
मनको इच्छा चाहना पुरा होस् भनेर आएको।
हाम्रो
अब उसको के अरे छोरा जानु आँटेको छ, राम्रो होस्, स्वस्थ होस्, राम्रो होस्, राम्रो पैसा पनि कमाएर आओस्।
हो? राम्रो होस्।
यो सुनसान पहाडी जङ्गलको बिचमा यो सुन्नु भयो त, हेर्नुहोस् त किराको आवाज। यो प्राणी जगत संसारमा हामी मानिस जाति मात्रै छैनौँ, यहाँ के मानिस जनावर पशुपन्छी किटपट्याङ आँखाले देख्न सकिने नसकिने जीवजन्तुहरू बस्ने ठाउँ हो। यो सुनसानमा उनीहरूको मन्द यो आवाज छ, यो आवाज ध्यान दिएर सुन्नुहोस् त। हेलो गाइस, यो माथि देखिएको यो टुप्पामा हामी अब पुग्दैछौँ। अब यहाँ लगभग अब छेउछाउ पुग्न आँट्यौँ हामी है, यसको फेदीमा पुग्न आँटेको अवस्था है गाइस। हामी यहाँ आइपुग्यौँ। यो उकालो भिरालो नागबेली हुँदै होइन हामी।
यहाँ त
आहा, यो विशाल रुख हेर्नुहोस् है गाइस, यो के को रुख हो थाहा भएन, बरको रुख है के रुख हो, एकदम यो
बर अनि के छ, पिपल पनि छ।
विशाल रुख छ है। हेर्नुहोस् है गाइस, यो एउटा अद्भुत रुख छ होइन, जहाँ बिचमा सखुवालाई वरिपरिबाट बरले बेरिरहेको छ अवस्था छ होइन। यहाँ एउटा पिपलको बोट पनि त्यहाँबाट माथि गए जस्तो छ। हेर्नुहोस् है, बर पिपलले एउटा सखुवालाई चाहिँ सखुवाको रुखलाई वरिपरिबाट अँगालो मारे जस्तो बेरेको छ हेर्नु गाइस। यो एउटा अचम्मको एउटा दैवी शक्ति चाहिँ देखिन्छ है। यो के हो यस्तो, यो दैवको लीला हरेक छ है। यो प्रकृतिहरूमा पनि यो अचम्म अचम्म देखिन्छ। यहाँ एउटा नेचर कुराहरू रहेछ। तलबाट हेर्नुहोस् है, तिनवटा रुखहरू एक आफ्ना लटारिएको बेरिएको अवस्थामा छ। यो चुलीको जुन मैनाचुलीको फेदमा यो यस्तो यो रुख छ है। हेलो हेलो आदरणीय गाइस, हाम्रो साथीहरू, अब हामी मेन बेस पोइन्टमा आइपुगेका छौँ।
के बोल्ने
हामी मैनाचुलीको फेदीमा, जहाँसम्म मात्र गाडी आउँछ।
नबोल्ने दुईजनाहरू पनि छन् है।
हाम्रो ट्र्याक्टर अगाडि बसेको छ र अरू मोटर बाइक पनि त्यहाँ छन् है। यहीसम्म मात्र हाम्रो यात्रा गाडीको, यहाँदेखि केही जाँदैन, न बाइक न साइकल।
ऊ माथि डाँडामा जाने हो।
यहाँबाट हामी नाक ठोक्किने उकालो चढ्दैछौँ, भऱ्याङ हुँदै माथि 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 ओ माथिको डाँडा देखाउनुहोस् त, उहाँ टुप्पामा हामी पुग्दैछौँ है गाइस, त्यहाँ जाँदैछौँ। अबदेखि हामी यसको यात्रा म देखाउँदै जाँदैछु। अब यहाँ यो मेन बेस पोइन्ट हो, यहाँबाट हामी हाम्रो साथीहरू धेरै पर पुगिसक्नु भएको छ, हामी यहाँ आइपुग्यौँ। अगाडिका साथीहरू यहाँ गाउँ बस्ती तल छ, बस्ती पनि। अब हामी यो अब ओह्रालो झऱ्यौँ, अब हामी ओह्रालो झऱ्यौँ, हामी ऊ त्यो घर हुँदै जान्छौँ हामी अब फेदी हुँदै।
हुँदैन हेर है, बाटो हेर, चिप्लेर अलिकति खुट्टा गोड्नु त न पानी पाउँदैछ
हामी यस्तो भिरालो अब झर्दैछौँ हामी। अब यस्तो हामी भिरालोमा जाँदैछौँ, अति भिरालो। यहाँदेखि फेरि माथि उकालो चढ्छौँ हामी। ऐँसेलुको बोट, ऐँसेलु त यहाँ छ तर पाकेर नै छ लु। ऐँसेलुको बोट है गाइज, यो ऐँसेलुको बोट। यो फेदीमा रहेको एउटा घर आइपुग्यो, जहाँ हाम्रो सेवा गुरुहरू यहाँ बस्ने खानासाना गर्ने कुरा गर्नुहुन्छ। ल, यो मैनाचुलीको यो एउटै घरहरू आइपुग्यो।
किन बिर्ता
नमस्ते हजुर, नमस्ते नमस्ते सेवारो। ओहो, त्यो हाम्रो भाइ पनि तयारी हुँदैछ, भर्खरै आइपुग्यो त हामी त हौ। ट्र्याक्टरले त्यस्तै गाह्रो बनायो। अर्को ग्रुप।